घोडाको कार्यकुशलताको प्रदर्शन गरेर मनाइने घोडे जात्रा काठमाडौँ उपत्यकाको प्रसिद्ध जात्रा मानिन्छ। हरेक वर्ष जसो यो वर्ष पनि नेपाली सेनाले टुँडिखेलमा अश्वकला प्रदर्शन गर्यो। सेनाले टाँगन घोडा दौड, चार्जर घोडा दौड, group tent pegging, lance hit pack show jump, Hungarian post fire jump लगायत विभिन्न 10 किसिमका अश्वकला प्रदर्शन गरेको थियो।
झुटी आकर्षक छ, जोखिम पनि त्यतिकै छ।
सैनिक मञ्च टुँडिखेलमा सेनाद्वारा आयोजित अश्वकला अवलोकन गर्न राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीगण, सुरक्षा निकायका प्रमुख, संवैधानिक निकायका प्रमुख लगायत सरकारका उच्च अधिकारी लगायत विभिन्न कूटनीतिक नियोगका प्रतिनिधिहरू समेत टुँडिखेल पुगेका थिए।
Also provided speed and mobility to the world. Cavalry, the name, feeling and the beauty of
विशिष्ट व्यक्तिहरू मात्रै होइन, सर्वसाधारणले पनि घोडे जात्रालाई अवलोकन गरेका थिए। किंवदन्ती अनुसार टुँडिखेलको दक्षिण पूर्व एक रुखमा बस्ने राक्षसको प्रेतात्मा जागृत हुन नदिन घोडाको टापले कुल्चाउन यो जात्रा मनाउन थालिएको पाइन्छ। टुँडिखेलमा दौडने घोडाको टापले त्यस दानवको आत्मालाई दबाउन मद्दत गर्ने विश्वास रहिआएको छ। जात्राले देशमा सुमङ्गल ल्याउने विश्वास पनि गरिएको छ। हुन त मनोरञ्जनात्मक र पशुपन्छीप्रतिको प्रेमभाव देखाउने पर्व पनि हो घोडे जात्रा। प्रागकालदेखि नै युद्ध एगादीमा मानवले प्रयोग गर्ने घोडालाई प्रयोग गरेर अश्वकला देखाउने चलन भने राणा प्रधानमन्त्री जुद्ध शमशेरले सुरु गरेका थिए। तत्कालीन राजा सुरेन्द्र विक्रम शाहको शासनकालमा विक्रम सम्वत 1906 मङ्सिर 7 गते रिसला नामबाट स्थापित सेनाको क्यालभरीको नाम विक्रम सम्वत 2063 सालमा श्री नेपाल क्याभलरी नामाकरण गरिएको थियो। घोडे जात्रामा प्रदर्शन गरिने घोडा दौड तथा अश्वकला यही क्यालभरीका घोडाको सहभागितामा हुने गर्छ। घोडा प्रयोग गरेर विभिन्न किसिमका कलामा उत्कृष्ट स्थान ल्याउनेलाई नेपाली सेनाका परमाधिपति समेत रहेका राष्ट्रपतिले पुरस्कृत गर्ने परम्पराले पनि अहिलेसम्म निरन्तरता पाउँदै आएको छ। नेपाली सेना र घोडाहरूको विभिन्न कार्यकुशलता प्रदर्शन गर्दै नेपाली सेनाले घोडे जात्रा कार्यक्रम भव्य रूपमा सम्पन्न गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथमा पुण्यप्रसाद धमला, टुँडिखेल, काठमाडौँ।